जय मसीह। कुनै पनि महान अगुवाको पछाडि एकजना असल सल्लाहकारको हात हुन्छ। आज हामी इतिहासकै सबैभन्दा शक्तिशाली सल्लाहकार शिष्य सम्बन्धहरूमध्ये एकको बारेमा कुरा गर्दैछौँ, प्रेरित पावल र उनका जवान शिष्य तिमोथी। उनीहरूका पत्रहरू यानि कि 1 र 2 तिमोथी यी खालि पुराना अक्षरहरू मात्रै होइनन् है, बरु यी त एउटा पुस्ताबाट अर्को पुस्तामा विश्वास र नेतृत्व कसरी सुम्पिने भन्ने बारेमा एउटा कहिल्यै पुरानो नहुने गाइडबुक जस्तै हुन्।
ल, अब यसमा डुबौँ। यो कथाको मुटुमा के छ थाहा छ? एकजना अनुभवी प्रेरित र एकजना जवान अगुवाको बीचमा रहेको एउटा गहिरो व्यक्तिगत सम्बन्ध, लगभग बाबु छोराको जस्तै। यो कुनै अफिसको जस्तो प्रोफेसनल सम्बन्ध मात्रै थिएन, यो त भावनात्मक थियो। साँच्चै भन्नुपर्दा पावलले तिमोथीलाई काम गर्ने साथीको रूपमा मात्र कहिल्यै हेरेनन्, बरु उनले त तिमोथीलाई विश्वासमा आफ्नो साँचो सन्तान मान्थे, त्यसको सन्तान जसमा उनले आफ्नो समय, माया र सबै कुरा लगानी गरेका थिए।
यो कथाको खाका यस्तो छ। सोच्नुहोस् त, एकातिर पावल छन् जसको जीवनको दौड अब अन्तिम चरणमा पुगेको छ, र अर्कोतिर छन् तिमोथी जसले अब त्यो जिम्मेवारीको मसाललाई अगाडि बढाउनु पर्नेछ। त्यसैले यी पत्रहरू खालि शब्दहरूको सङ्ग्रह मात्र होइनन्, यी त एउटा पुस्ताले अर्को पुस्तालाई जिम्मेवारी सुम्पिने एउटा जीवन्त प्रक्रिया हो।
ल, अब प्रश्न उठ्छ, आखिर को थिए त यी जवान मानिस जसमाथि पावलले यत्रो ठूलो विश्वास राखे? अबको पहिलो खण्डमा हामी तिमोथीको बारेमा अझ गहिरिएर हेर्नेछौँ र उनलाई दिएको त्यो चुनौतीपूर्ण मिसनको बारेमा पनि बुझ्नेछौँ। तिमोथीको पृष्ठभूमि एकदमै रोचक छ र यही पृष्ठभूमिकै कारण उनी यो भूमिकाको लागि साँच्चै योग्य थिए। उनी एउटा मिश्रित परिवारमा हुर्केका थिए। यसको मतलब उनले यहुदी र अन्य जाति दुवै संस्कृतिलाई राम्ररी बुझ्थे र उनी ती दुई बीचको पुल जस्तै थिए। र सबैभन्दा महत्त्वपूर्ण कुरा के थियो भने उनले सानैदेखि धर्मशास्त्रको गहिरो ज्ञान पाएका थिए। यही कारणले गर्दा उनी पावलका सबैभन्दा भरपर्दा र ज्ञानी सहकर्मीहरूमध्ये एक बन्न पुगे। तिमोथीलाई दिएको मिसन सोझो थियो तर एकदमै चुनौतीपूर्ण। त्यो बेला एफिससको मण्डली निकै प्रभावशाली थियो, तर त्यहाँ भित्रभित्रै ठूलो समस्या थियो। झुटा शिक्षाहरू फैलिरहेका थिए अनि आपसी कलहले मण्डलीलाई ग्रस्त पारेको थियो। अनि पावलले तिमोथीलाई यही अस्तव्यस्तताको बीचमा पठाए। उनको काम थियो त्यहाँ गएर व्यवस्था, सत्य र सही सिद्धान्तलाई फेरि स्थापित गर्नु। सोच्नुहोस् त, कति कठिन जिम्मेवारी।
ल, अब लागौं पहिलो पत्र यानि 1 तिमोथीतिर। यो पत्रलाई एक किसिमले मण्डलीको नेतृत्व र व्यवस्थापनको लागि एउटा म्यानुअल वा निर्देशिका जस्तै मान्न सकिन्छ।
यो टाइमलाइनले यी दुई पत्रहरू बीचको नाटकीय भिन्नतालाई एकदमै स्पष्ट पार्छ। पहिलो पत्र त्यो आशा र निर्देशनले भरिएको छ, किनभने त्यो बेला पावल कैदबाट भर्खरै छुटेका थिए, उनी स्वतन्त्र थिए। तर केही वर्षमै अवस्था पुरै बदलियो। दोस्रो पत्र लेखिँदा पावल फेरि जेलमा थिए र उनलाई थाहा थियो कि उनी मृत्युको मुखमा छन्। त्यसैले यो पत्र एउटा अन्तिम एकदमै भावनात्मक विदाई जस्तो छ।
पावलको नजरमा मण्डली भनेको मान्छेहरू भेला हुने ठाउँ मात्रै थिएन, यो त सत्यको स्तम्भ र जग थियो। सोच्नुहोस् त, यो परिवर्तन भइरहने संसारमा मण्डली एउटा यस्तो बलियो खम्बा हुनुपर्थ्यो जसले सत्यलाई अड्याएर राख्छ। अनि त्यो जगलाई बलियो बनाउनको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा के थियो? अगुवाहरूको चरित्र।
त्यसैले पावलले दिएका निर्देशनहरू हेर्ने हो भने त्यहाँ पद वा शक्तिको कुरा छैन, बरु सबैभन्दा बढी जोड अगुवाहरूको निष्ठा र चरित्रमा दिएको छ। किनभने सोझो कुरा हो नि, होइन र? यदि घरको जग नै कमजोर छ भने पुरै घर भत्किन्छ। पावलले बिशप र सेवकहरूका लागि केही स्पष्ट मापदण्डहरू तोकेका छन्। तर एउटा कुरामा ध्यान दिनुहोस् है, यी योग्यताहरू कुनै ट्यालेन्ट वा सिपको बारेमा होइनन्। होइन, यी सबै चरित्रको बारेमा हुन्, किनभने परमेश्वरको घरानाको नेतृत्व गर्नको लागि कसैको क्षमता भन्दा पनि उसको हृदयको अवस्था कस्तो छ भन्ने कुराले धेरै फरक पार्छ। अब तिमोथी जवान थिए अनि एफेससका पुराना अगुवाहरूले पक्कै पनि उनको उमेरलाई लिएर प्रश्न उठाए होलान्, होइन? तर पावलले दिएको सल्लाह एकदमै शक्तिशाली छ। उनले भने, आफ्नो उमेरलाई कमजोरी बन्न नदेऊ। तिम्रो अधिकार पदले होइन, तिम्रो चरित्रले कमाउनुपर्छ। आफ्नो बोली, व्यवहार, प्रेम र विश्वासमा अरूका लागि एउटा जिउँदो उदाहरण बनेर देखाऊ।
ल, अब दोस्रो पत्र यानि 2 तिमोथीतिर लागौं। अनि यहाँ माहौल पुरै बदलिन्छ, अघिको भन्दा एकदमै फरक। यो पावलको अन्तिम, एकदमै जरुरी र निकै भावनात्मक आग्रह हो।
यी शब्दहरू सुन्दा नै थाहा हुन्छ कि यो पत्र कति गम्भीर छ। पावललाई राम्ररी थाहा थियो उनको समय अब सकियो। अब कुनै सिद्धान्तको बारेमा बहस गर्ने बेला थिएन। यो त एउटा पिताले आफ्नो प्यारो छोरालाई दिने अन्तिम मनैदेखिको विदाई थियो।
पावलले यहाँ दुई कुराको तुलना गर्छन्। एकातिर छ डरको आत्मा अनि अर्कोतिर छ परमेश्वरले दिनुभएको आत्मा। सोच्नुहोस् त, पावल आफै जेलमा थिए र बाहिर तिमोथीले पनि त्यस्तै खतराको सामना गर्नुपर्ने थियो। त्यसैले साहस एकदमै जरुरी थियो। तर यो मानिसको आफ्नै बलबाट आउने साहस होइन, बरु यो त शक्ति, प्रेम र आत्मसंयम दिने पवित्र आत्माबाट आउने साहस हो।
अनि यस्तो कठिन समयमा पावलले तिमोथीलाई उनको सबैभन्दा शक्तिशाली हतियारको याद दिलाउँछन्। त्यो हो धर्मशास्त्र। यो कुनै प्रेरणा दिने कथाहरूको किताब मात्रै होइन है, यो त परमेश्वर प्रेरित छ, अर्थात् परमेश्वरको सासद्वारा लेखिएको। यो एउटा जिउँदो सक्रिय औजार हो जसले हरेक विश्वासीलाई हरेक असल कामको लागि तयार र सक्षम बनाउँछ।
अब हामी एउटा यस्तो मोडमा आइपुगेका छौँ जहाँ पावलले आफ्नो पुरै जीवनलाई फर्केर हेर्छन्। यो निकै भावनात्मक क्षण हो।
वाह, यो भनाइ पावलको जीवनको कति शक्तिशाली सारांश हो, होइन त? उनी एक लडाकु थिए, एक धावक थिए र एक संरक्षक थिए। यसले के देखाउँछ भने अन्तसम्म विश्वासमा लागिरहनु र विश्वासयोग्य हुनु कति महत्त्वपूर्ण छ। किनभने क्रिस्चियन जीवन भनेको दौड सुरु गर्नु मात्रै होइन, दौडलाई राम्रोसँग पूरा गर्नु नै वास्तविक सफलता हो। अनि अब पावलले त्यही मसाल तिमोथीलाई दिँदै उनलाई पनि त्यही दौड दौडन आग्रह गरिरहेका थिए।
ल, अब मुख्य प्रश्नमा आउँ। पाउल र तिमोथीको यो 2000 वर्ष पुरानो कथाले आज हाम्रो लागि के अर्थ राख्छ त? अबको अन्तिम खण्डमा हामी यही कुरालाई हेर्नेछौँ, कसरी हामीले विश्वासको यो विरासतलाई आफ्नो जीवनमा अपनाउन सक्छौँ।
यी दुई पत्रहरूबाट हामीले केही यस्ता सिद्धान्तहरू सिक्न सक्छौँ जुन कहिले पुराना हुँदैनन्। जस्तै पहिलो कुरा, एक सेवकको जीवन उसको पदले होइन, चरित्रले चिनिन्छ। दोस्रो, परमेश्वरको वचन नै हाम्रो अन्तिम जग हो। तेस्रो, जस्तोसुकै कठिनाइमा पनि विश्वासलाई जोगाइराख्नुपर्छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा, हाम्रो जीवन आउने पुस्ताको लागि एउटा उदाहरण बन्नुपर्छ।
र अन्तमा हामी पाउलको यही भविष्यलाई हेर्ने आग्रहको साथ यो कुराकानीलाई टुङ्ग्याउँछौँ। यसले के देखाउँछ भने विश्वास भनेको हामीले आफूसँग मात्रै राख्ने व्यक्तिगत खजाना होइन। यो त एउटा विरासत हो जुन एक पुस्ताबाट अर्को पुस्तामा हस्तान्तरण गरिनै पर्छ। अनि आजको लागि अन्तिम प्रश्न यही हो, हामी प्रत्येकले जुन विश्वासको मसाल पाएका छौँ त्यसलाई आउने पुस्तामा कसरी हस्तान्तरण गरिरहेका छौँ त? जय मसीह।